नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। चीन भ्रमणमा रहनुभएकी राष्ट्रपति भण्डारी र आर्थिक समितिका अध्यक्ष वाङ फुकिङ बीच भेटवार्ता। नेपालको आर्थिक विकासमा लगानी गर्न राष्ट्रपति भण्डारीको आग्रह। सरकारले ठूलो महत्वाकांक्षा लिए पनि अनुचित आकांक्षा कहिल्यै नराख्ने प्रधानमन्त्री ओलीको भनाई। नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल भएको गुनासो। नेपाली काङ्ग्रेस पार्टी सधैँ प्रेस स्वतन्त्रताका पक्षमा लड्ने सभापति देउवाको भनाई। ओली नेतृत्वको सरकार प्रेसप्रति अनुत्तरदायी भएको आरोप। अवसर र समयलाई आवश्यकता अनुसार उपयोग गरे सफलताको बिन्दुमा पुग्न सकिने उद्योगपति चौधरीको भनाई। कुनै पनि कुरामा इमान्दार र लगनशील भएर लाग्न विद्यार्थीलाई सुझाव। र 16 वर्ष मुनिको क्रिकेट प्रतियोगितामा मलेसियालाई हराउँदै नेपाल उपाधि जित्न सफल। अब न्युज अपडेट विस्तारमा। चीनको औपचारिक भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग चिनिया व्यापारिक सेयर बजारको संयुक्त आर्थिक समितिका अध्यक्ष वाङ फुकिङ र चीन नेपाल आर्थिक तथा व्यापार मञ्चका प्रमुखसँग भेटवार्ता भएको छ।
उक्त अवसरमा राष्ट्रपति भण्डारीले नेपाल चीन आर्थिक तथा व्यापार मञ्चको बैठक आयोजना गरेकामा धन्यवाद व्यक्त गर्दै नेपालको परिस्थिति अनुकूल भएको, आर्थिक विकास गर्नै पर्ने आवश्यकता बढेको र लगानीका लागि उचित वातावरण भएकाले लगानीका लागि आग्रह गर्नुभयो। चिनिया पक्षबाट मञ्चमा व्यापार, दुई मुलुकबीच सहयोग र लगानीका विषयमा छलफल हुने बताइएको छ। भेटका अवसरमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल, चीनका लागि नेपालका राजदूत लीलामणि पौडेल, नेपालका लागि चीनका राजदूत हौ व्याङची, नेपाल सरकार उच्च अधिकारी तथा निजी क्षेत्रका प्रतिनिधि पनि हुनुहुन्थ्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल देखिएको बताउनु भएको छ।
आइतबार काठमाडौँमा राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार नयाँ संरचनामाथि अभ्यस्त नभइसकेकाले विकास निर्माण कार्यमा केही समस्याहरू विद्यमान रहेको बताउनुभयो। संरचना र कानुन निर्माण भए पनि अभ्यस्त हुन केही समय लाग्न सक्ने उहाँको भनाइ थियो। राष्ट्रका महत्त्वपूर्ण विकासका योजनाहरूलाई झाँझो हाल्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले ठूलो महत्वाकांक्षा लिए पनि अनुचित आकांक्षा कहिल्यै नराख्ने स्पष्ट पार्नुभयो। उहाँले 3 वर्षभित्र गरिबी समाप्त पार्ने योजना रहेकाले सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पूरा गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रत्येक नेपालीको जीवनस्तर उकास्न सरकारले केही महत्वाकांक्षी योजनाहरू ल्याउन लागेको प्रधानमन्त्री ओलीको भनाइ छ।
महिनासम्म अर्थतन्त्रलाई ल्याउँदाखेरि पनि पछाडि धकेलिएन, जहाँको त्यहीँ रह्यो। अनि त्यसलाई नकारात्मक मान्न सकिन्न, नकारात्मक भन्नु हुँदैन। पछिल्ला 3 वर्ष सकारात्मक उपलब्धिपूर्ण रहेर आर्थिक वृद्धिको हिसाबले उल्लेखनीय वृद्धि दरको समर्थन प्राप्त भइरहेको। त्यसमा पनि निर्वाचनमा लाग्ने आधा वर्षको रूपमा सरकारको ध्यान सङ्घीयता कार्यान्वयनमा, संविधान कार्यान्वयनमा केन्द्रित गर्नुपर्ने जस्ता कुराहरूमा अल्झिँदा पनि यो आर्थिक वृद्धि दर भएको छ। त्यसकारण यसलाई कमजोर आर्थिक वृद्धि दर भन्नु मिल्दैन, यो साह्रो छ। त्यसै पनि आर्थिक वृद्धि दर एउटा देशको आर्थिक वृद्धि दर वार्षिक कति हुन्छ? यस वर्ष हामी सायद अत्यन्त मार्जिनलाइज केही बाँकी रहेन मात्रै भएको विद्यालय पुऱ्याउँछौँ घरहरूमा। गत वर्ष हामीले क्याम्पेन चलायौँ, तर युनेस्कोले हामीलाई बहुतै राम्रो परिणाम प्राप्त गरेको देश, युनेस्कोले हामीलाई त्यसरी मूल्याङ्कन गरेको छ। त्यसकारण यो नयाँपन पनि संरचनाहरू तयार भए पनि, कानुनी आधार तयार भए पनि अथवा जनशक्तिको विन्यास गरिएको भए पनि आफैमा यो नयाँ प्रणाली कार्यान्वयनमा जाँदा कतिपय तालमेल मिलेका हुँदैन, जसले गर्दा स्मुथ ढङ्गले गतिशील भएर अगाडि जान अलिकति यो नयाँपनको कारणले पनि समस्या भएको छ।
बैठकमा आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले समृद्धिको आकांक्षा र अपेक्षाका साथ 15औं योजना अघि सारिएको बताउनुभयो। बैठकले आयोगले तयार पारेको 15औं आवधिक योजनाको अवधारणा पत्रलाई मन्त्रिपरिषदमा पेश गर्न स्वीकृत गर्ने र केन्द्रीय तथ्याङ्क विभागले तयार गरेको एकीकृत तथ्याङ्क पोर्टल अघि बढाउने निर्णय गरेको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी सधैँ प्रेस स्वतन्त्रताका पक्षमा लड्ने बताउनु भएको छ।
नेपाल पत्रकार महासंघको आइतबार बिहान 16 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै देउवाले काङ्ग्रेस सधैँ लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा लड्दै आएको र लडिरहने बताउनुभयो। सभापति देउवाले लोकतन्त्र र प्रेस स्वतन्त्रताको विरुद्धमा काङ्ग्रेस जान नसक्ने पनि बताउनुभयो। उहाँले पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको सरकार प्रेसप्रति अनुत्तरदायी भएको आरोप समेत लगाउँदै प्रेसमाथिको ज्यादतीप्रति भर्त्सना समेत गर्नुभयो। सभापति देउवाले प्रेस स्वतन्त्रताबारे पार्टीभित्र पनि छलफल चलाउने आश्वासन दिनुभयो।
काङ्ग्रेस पार्टी त कुनै पनि हालतमा अभिव्यक्ति स्वतन्त्रता खिलाफ त हुनै सक्दैन, सोच्नै सक्दैन। हाम्रो जीवनको हाम्रो चाहिँ लिटरेचर पढेको त्यही कुरा हाम्रो अपब्रिङ्गिङ नै त्यही हो। त्यस कारण चाहिँ हाम्रो कारणले कुनै पनि हालतमा कहिलेकाहीँ सानोतिनो मिस्टेक हुने कुरा आफै कुरा हो। हामी डेलिबरेटली जानी बुझिकन हामीले कुनै पनि हालतमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता, लिबर्टी भन्छ नि, मैले भनेकै जस्तो अब लिबर्टी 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 भन्छ नि, मैले लिबर्टी भनेको पनि अभिव्यक्ति स्वतन्त्रता नै हो। व्यक्तिगत स्वतन्त्रता धेरै सम्पत्तिको स्वतन्त्रता हक सबै कुरा होला, तर लिबर्टी सबभन्दा महत्त्व। जहाँ चाहिँ लिबर्टी छैन, अभिव्यक्ति छैन, त्यहाँ त्यो देशमा चाहिँ नि दुधको नदी बगिरहेको छ कि विषको नदी बगिरहेको किन थाहा छैन, केही थाहै छैन जनतालाई, बाहिर बाहिर थाहै छैन, पल्लो जिल्लालाई थाहा छैन वल्लो जिल्लामा के भइरहेको छ। त्यस कारण अभिव्यक्ति स्वतन्त्रता भनेको सबैभन्दा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि नभई नहुने कुरा हो। हामी कहिले पनि अभिव्यक्ति स्वतन्त्रता खिलाफ जानै सक्दैन। मेरो खिलाफमा फेसबुकमा कति लेखाएको लेखाएको छ, मैले कहिले के गरेको थिएँ, मुद्दा हालेको थिएँ, छाडा पनि भए पनि लेख्नु त जे लेख्नु थाहा छैन, हामी थाहा छैन। त्यस कारण चाहिँ तपाईँहरू कसैले नजायज नजायज काम गर्नुहोस्, हाम्रो पार्टीले सोच्नै सक्दैन। त्यस कारण चाहिँ हाम्रो पार्टीले जहिले पनि अभिव्यक्ति स्वतन्त्रता पक्षमा छ। हामी समर्थन तपाईँहरूलाई पुरा सपोर्ट छ, सहयोग छ। अब तपाईँहरूले चाहिँ चाहे बेला विपक्ष लड्नु पर्छ, चाहे नचाहे बेला लड्नु ठिक कुरा छ। तपाईँहरूले भरे भए विपक्ष लड्नुपर्छ भने के छ? अहिले आउनुपर्छ कि हामी लड्नु नपर्ने के हो? हाम्रो पार्टी आफ्नो नीति अनुसार जान्छ नि। यसमा पनि तपाईँले शङ्का गर्नुपर्ने त कुरै छैन। काङ्ग्रेस पार्टी शङ्का गरेको हुन्छ, काङ्ग्रेसले काहीँ प्रजाको खिलाफमा जान्छ। जो राणा शासन फ्याँक्ने प्रजाले ल्याएको पार्टीले, लोकतन्त्र ल्याएको पार्टीले कहाँबाट लोकतन्त्र खिलाफमा जान्छ?
महासंघका अध्यक्ष गोविन्द आचार्यको नेतृत्वमा गएको टोलीले देउवालाई ध्यानाकर्षण पत्र बुझाएको हो। महासंघले पत्रकारिता सम्बन्धी जोडिएर बन्दै गरेका कानुनसँगै पछिल्लो समय पत्रकारमाथि भएको ज्यादती, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा आएका अभिव्यक्ति लगायतमा गम्भीर हुँदै आइतबारदेखि विभिन्न पार्टीका अध्यक्षहरूलाई भेटेर ध्यानाकर्षण पत्र बुझाउन थालेको हो।
केन्द्रीय तथ्याङ्क विभागले तयार गरेको नेपालको पहिलो एकीकृत तथ्याङ्क पोर्टल सञ्चालनमा आएको छ।
राष्ट्रिय योजना आयोगको आजको पूर्ण बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले nationaldata.gov.np को शुभारम्भ गर्नुभएको हो। सङ्घ, प्रदेश र स्थानीय तहका भूगोल, प्रकृति, स्रोत साधन, सम्भावना र दिगो विकास लक्ष्य आदिका आधारमा तथ्याङ्क प्रशोधन गरिएको सो पोर्टल सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेखित कार्यक्रममध्ये आयोगको जिम्मेवारीमा परेको एक महत्त्वपूर्ण कार्य हो। विभागका महानिर्देशक सुमन अर्यालले राष्ट्रिय तथ्यगत विवरण तयारीको क्रममा खुल्ला तथ्याङ्कको सिद्धान्तका आधारमा सो पोर्टल सञ्चालन गरिएको जानकारी दिँदै देशको भूगोल, प्रकृति, स्रोत साधन, सम्भावना र दिगो विकास लक्ष्यका विविध विषयका तथ्याङ्कमा सर्वसाधारणको पहुँच हुने बताउनुभयो।
पोर्टलमा सम्बन्धित निकाय र तहले तथ्याङ्क भर्ने र ताजगीकरण गर्नेछन्। बैठकमा आगामी 15औं आवधिक योजनाको मस्यौदा अवधारणा पत्रलाई अन्तिम रूप दिने कार्यसूची पनि छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकारका समस्या समाधान गर्न आफूले पहल गर्ने बताउनु भएको छ।
नेपाल पत्रकार महासङ्घको टोलीसँगको भेटमा अध्यक्ष दाहालले यसका लागि प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण गराउने बताउनुभयो। आफू अहिलेको ठाउँसम्म आउनुको श्रेय पत्रकार र प्रेसलाई जाने उल्लेख गर्दै उहाँले माओवादी युद्धका क्रममा आफूहरूले उठाएको एजेन्डालाई जनताका बीचमा पुर्याउने काम सकारात्मक सहयोग गरेको स्मरण गर्नुभयो।
पछिल्लो पटक के हो भने जति पनि सञ्चार सम्बन्धी कानुन ड्राफ्ट भएका छन्, सञ्चार मन्त्रालयले बनाउँछ, अरू कानुन कुन कुन मन्त्रालयले बनाउँछ, एकैचोटि संसदमा गएपछि समाचार आएपछि हामीले थाहा पाउने अवस्था आयो। यस्तो पहिले पनि भएको थिएन। योभन्दा पहिले यो जुन सरकार भएको बेला पनि प्रमुख सरकारवाला सङ्गठनलाई बोलाएर छलफल गरेर सहमति जुटाएर मात्रै चाहिँ संसदमा प्रस्तुत गरिन्थ्यो। अहिले संसदमा ड्राफ्ट बुझाउने, हामीले समाचार पढेर थाहा पाउने, संसदमा पनि छलफलको लागि नबोलाउने, एकैचोटि पास भएर पछि हामीले थाहा पाउने र त्यहाँ प्रेस स्वतन्त्रता विरोधी कानुन बन्ने खतराहरू त्यो देखिसकेपछि हामीले चाहिँ प्रेस स्वतन्त्रताको लागि अब राजनैतिक दलको घोषणापत्रमै के के लेख्नु भएको थियो ती कुरा राखेर हामीले चाहिँ ध्यानाकर्षण गर्नुपर्छ।
प्रेसकै कारण आफू अहिले शान्ति सम्झौता हुँदै यो अवस्थामा आइपुगेको अध्यक्ष दाहालले बताउनुभयो।
प्रेसकै सहयोगले गर्दा हामी सबै जो अहिले अध्यक्ष, प्रधानमन्त्री, मन्त्री जो जो छन् सबै एक समयका झन्डा ठक्कर खाएर प्रेसलाई गुहार्दै हिँड्नेहरू नै छौँ भनौँ न। त्यसकारण यो बेला अब धेरै चिज हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ चाहिँ बिल्कुल जायज छ। अब संविधानले पनि फेरि प्रेस स्वतन्त्रताको पक्षमा कहीँ कुनै दुनियाँको कुनै चाहिँ संविधानभन्दा कम चाहिँ हाम्रो छैन। बरु हामीले त्यति बेला संविधान मस्यौदा गर्दा अलिक बढी नै प्रेस स्वतन्त्रताको पक्षमा राख्नुपर्छ भनेर जोड गरिएको हो र जे प्रावधान संविधानमा छन् ती प्रेस अनुकूलै छन्। प्रेस स्वतन्त्रताको पक्षमा, पत्रकारहरूको हकहितका पक्षमा नै त्यसले दिशानिर्देश चाहिँ गरेको छ। अब रह्यो कुरा कानुन बनाउने कुरा, कानुनमा कतिपय पुरानै कानुन चाहिँ अहिले पनि चलिरहेको स्थिति त छ, नयाँ कानुन बनाउने प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो बेलामा सम्बन्धित सरकारवालाहरूसँग पनि सल्लाह गरेर गर्नुपर्छ विधेयकहरू संसदमा पेश गर्दा भन्ने कुरा पनि पत्रकार महासङ्घको हैसियतले तपाईँहरूले उठाएको बिल्कुल जायज छ भन्ने मलाई लागेको छ। त्यसकारण यी सबै विषयमा मैले सरकारसँग पनि कुरा गर्छु, पार्टीमा पनि कुरा गर्छु। तपाईँहरूले अब प्रतिपक्षको नेतासँग नै जाने भनेर भनि नै हाल्नुभयो। सञ्चार मन्त्रालयमा त कुरा गइ नै सकेको छ। प्रधानमन्त्रीसँग मिल्यो भने तपाईँहरूले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो भने अझ राम्रो। म चाहिँ कुरा ध्यानाकर्षण चाहिँ म पनि गराउँछु। एकचोटि पत्रकार महासङ्घको भनाइ प्रत्यक्ष प्रधानमन्त्रीजीले सुन्दा फाइदै हुन्छ, राम्रै हुन्छ भनेर म भन्छु। अब यदि मिलेन भने पनि सञ्चार मन्त्रालय गयो, म भइहालेँ होइन, हामी सबैले फेरि यो कुरा सरकार समक्ष पुर्याउने र सम्भव हुने जति निर्णय, अब सबै कति हुन्छ त म अहिले भन्न सक्दिनँ, तर सम्भव हुने जति सकारात्मक निर्णय गराउन मेरो पहल हुन्छ। फेरि एकचोटि तपाईँहरूले गम्भीर ढङ्गले यो विषयलाई उठाउनुभयो। हेर्दा पत्रकारहरूको हक हित, चौथो अङ्गको गरिमा वृद्धि गर्नेतिर तपाईँहरूको ध्यान गएको जस्तो, तर अल्टिमेटली यी कुराहरू सुशासन कायम गर्नको निम्ति र जनअपेक्षा अनुसार राज्यलाई अगाडि बढाउनको निम्ति अनिवार्य हुन् भन्ने मैले महसुस गरेँ। यो खालि पत्रकारको हकहितको मात्रै कुरा होइन, यो जनताले जसरी राम्रो शासन होस्, विकास समृद्धि होस् भनेका छन्, त्यसको पक्षमा नै यसले सहयोग गर्छ।
यसका लागि पत्रकार महासङ्घले संस्थागत रूपमा र समग्र प्रेसले भूमिका खेलेको बताउनुभयो। नेपाल पत्रकार महासङ्घको टोलीले बुझाएको 16 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष दाहालले संविधान सभा, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षताको मुद्दा उठाउँदा प्रेसले साथ दिएको जिकिर गर्नुभयो। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सरकार र आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष दाहालले संविधानले व्यवस्था गरेको प्रेस स्वतन्त्रता कुण्ठित हुन नदिने वचन दिनुभयो। प्रेस स्वतन्त्रता कुण्ठित नहुने गरी कानुन निर्माणमा भूमिका खेल्ने बताउनुभयो। उहाँले संविधानले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको भन्दै अब कानुन बनाउने बेलामा पनि सम्बन्धित सरकारवालासँग छलफल गरेरै बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। पत्रकार महासङ्घले उठाएको मागबारे पार्टी र सरकारमा छलफल गर्ने र प्रधानमन्त्रीलाई ध्यानाकर्षण समेत गराउनेमा ढुक्क हुन उहाँले आग्रह गर्नुभयो।
अब पालो भएको छ एकैछिन व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। मुलुकमा अन्याय, अत्याचार, भ्रष्टाचार बढ्दै गएको भन्दै यसको नियन्त्रणका लागि नेपाल तरुण दलले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानाकर्षण गराएको छ।
तरुण दलले आइतबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै अन्याय, अत्याचार, भ्रष्टाचार लगायत विषयका तत्काल न्यायिक समाधान खोज्न ध्यानाकर्षण गराएको हो। 7 बुँदे ज्ञापन पत्रमा तरुण दलले निर्मला पन्त हत्या, भ्रष्टाचार, वाइडबडी प्रकरण, एनसेल प्रकरण लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। ज्ञापन पत्र बुझाएपछि नेपाल तरुण दल काठमाडौँ जिल्ला समितिका अध्यक्ष कृष्णजी खड्काले सरकारी जग्गा अतिक्रमण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाएको बताउनुभयो। उहाँले ज्ञापन पत्र बुझाउँदा पनि आफूहरूको विषयमा सम्बोधन नभए मुलुकभर नै आन्दोलन गर्ने चेतावनी दिनुभयो।
सार्वजनिक जग्गा अतिक्रमण लगायतका विविध विषयमा नेपाल तरुण दल केन्द्रीय कार्यालयको निर्देशन बमोजिम काठमाडौँ जिल्लाको पनि ध्यानाकर्षण भएको छ। त्यही कारणले गर्दाखेरि आज हामी यो ज्ञापन पत्र आदरणीय काठमाडौँ जिल्ला प्रशासन कार्यालयका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र यो बुझाउने कार्यक्रम रहेको छ र यसमा हाम्रो केन्द्रको निर्देशन बमोजिममै केही बुँदाहरू हामीले समेटेका छौँ र आशा छ हामी सधैँभरि जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ त्यो प्रधानमन्त्री कार्यालय, विभिन्न निकाय र तहगत ठाउँहरूमा हामी ज्ञापन पत्र बुझाउने काम मात्रै गर्न नपरोस् र त्यो ज्ञापन पत्रको सम्बोधन पनि होस् भन्ने हामीले चाहेका छौँ। यदि सधैँभरि हामी ज्ञापन पत्र मात्र बुझाउने र त्यसको सम्बोधन नहुने हो भने नेपाल तरुण दलले 77 जिल्लामा आन्दोलनको घोषणा गर्नेछ र त्यो आन्दोलनको आधी बेरी ल्याउनेछ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र लगभग वर्ष दिन अगाडिदेखि छानबिनको दायरा भनेको निर्मला हत्याकाण्डको अहिलेसम्म कुनै पनि टुङ्गो लाग्न सकेका छैन। त्यसै गरी वाइड बडीको त्यो घोटाला, त्यो भ्रष्टाचारको कुरा अहिलेसम्म कुनै पनि टुङ्गो लाग्न सकेका छैन, छिनोफानो हुन सकेका छैन र काठमाडौँवासी सधैँ काकाकुल भएर बस्नुपर्ने यो अवस्था र मेलम्ची खानेपानी अब आउन लाग्यो आउन लाग्यो भन्दा भन्दै यही सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि मेलम्ची खानेपानी फेरि अझ कति वर्ष पछाडि जाने हो भन्ने कुरा अनिश्चितताको त्यो भित्र परेको छ। र अहिले बालुवाटारको चाहिँ जग्गा खरिद प्रकरणमा पनि तपाईँहरू आदरणीय सबै पत्रकार साथीहरूलाई थाहा छ।
तरुण दलले मेलम्ची खानेपानी आयोजना अवरुद्ध हुनुको कारणबारे जानकारी गराउनु पर्ने माग गरेको छ।
उद्योगपति विनोद चौधरीले अवसर र समयलाई आवश्यकता अनुसार उपयोग गरे सफलताको बिन्दुमा पुग्न सकिने बताउनु भएको छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागले आइतबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा विद्यार्थीहरू माझ चौधरीले सबैभन्दा कठिन विषय अवसर र समयलाई व्यवस्थापन गर्नुभएको भन्दै यसलाई उपयोग गर्न सके सफलताको बिन्दुमा पुग्न सकिने बताउनु भएको हो। उहाँले कुनै पनि कुरामा इमान्दार, लगनशील भएर लाग्न विद्यार्थीहरूलाई सुझाव पनि दिनुभयो। सुरुवाती समयमा आफूले केही सफल व्यक्तिहरूको सङ्घर्षलाई अनुसरण गरेर अघि बढेको उहाँको भनाइ छ। उहाँले अहिले केही पुराना नाम चलेका कम्पनीहरू हराइसकेको भन्दै व्यवसायलाई पनि समय सापेक्ष रूपमा परिवर्तन गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले नेपालको आर्थिक समृद्धिका लागि आफूले पनि योगदान गर्ने प्रतिबद्धता जनाउनुभयो।
मेरो मान्यता के हो भने कुनै पनि राज्यको, कुनै पनि राष्ट्रको मुहार सही राजनीतिमा चेन्ज हुन सक्दैन। अरू हरेक फिल्डबाट हामीले पुर्याउन सक्ने, हामीले ल्याउन सक्ने परिवर्तनहरूका सीमाहरू हुन्छ। एउटा लार्ज स्केलको ट्रान्सफर्मेसन यो आउने राजनीति मात्रै हो। र म मेरो फ्युचरका बारेमा, यो देशका उद्यमीहरूका बारेमा, यो देशका ती सबै युवा, त्यो जमात जसको हातमा नेपालको भोलिको भविष्य छ, उनीहरूका बारेमा मेरो मनमा एउटा सपना छ।
अन्तर्क्रियामा विद्यार्थीहरूले चौधरीको सफलताको कारण तथा भविष्यको योजनाका बारेमा जिज्ञासा राखेका थिए।
हरित कृषि सहकारी संस्था लिमिटेडले समाज कल्याण परिषदले आफूहरूसँग गरेको करार सम्झौता खारेज गरेको भन्दै उक्त खारेजी तत्काल सच्याउन माग गरेको छ।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सहकारीका कार्यकारी प्रमुख कोमल चन्द्र बरालले हरित कृषि सहकारीको आयोजनाका बारेमा प्रकाश पार्दै कल्याण परिषदले आफूहरूसँग गरेको करार सम्झौता खारेज गर्न माग गर्नुभयो। त्यस्तै सहरी क्षेत्रमा कृषि बजार निर्माण गरी किसानले उत्पादन गरेका कृषि उपज सिधै सहकारीको बजारमा ल्याई बिक्री वितरण गर्ने वातावरण बनाई कृषि क्षेत्रमा रहेको 5 तहको बिचौलिया तन्त्रको जालो भत्काउने योजना रहेको बताउनुभयो। आफूहरूको अर्को उद्देश्य भनेको किसान र उपभोक्ताको बीचमा सिधा सम्पर्क गराउने रहेको पनि उहाँको भनाइ छ। उक्त सहकारीले परिषदले सम्झौता रद्द गरी चालेको कदमको घोर भर्त्सना गर्दै तत्काल निर्णय नसच्याए आम कृषि व्यवसायीहरू आन्दोलित हुने अवस्थाको समेत सिर्जना हुनेतर्फ सरकारको ध्यानाकर्षण गराएको छ।
नेपालकै नमुना आध्यात्मिक केन्द्र स्थापनाका लागि वृहत योजनाका साथ नारायण पोखरेल प्रतिष्ठानको आयोजनामा वैशाख 23 गतेदेखि वैशाख 30 गतेसम्म काठमाडौँको सीतापाइला चोकमा ऐतिहासिक गीता ज्ञान महाअनुष्ठान हुने भएको छ।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गीता ज्ञान महाअनुष्ठान आयोजकले यस्तो जानकारी गराएको हो। उक्त गीता ज्ञान महाअनुष्ठानबाट सङ्कलित दातव्यबाट निर्माणाधीन बद्री नारायण धामको निर्माण अगाडि बढाउने उद्देश्य रहेको प्रतिष्ठानका संरक्षक एवं अध्यक्ष सुविख्यात युवा वाचक वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलले जानकारी दिनुभयो। गीता ज्ञान महाअनुष्ठानको उद्देश्य तथा महत्त्वबारे प्रकाश पार्दै पण्डित पोखरेलले गीताको तान्त्रिक, व्यवहारिक, वैज्ञानिक तथा समसामयिक व्याख्या गरी समस्त ज्ञान अनुरागीहरूमा आन्तरिक जागृति पैदा गर्न पनि उक्त महाअनुष्ठान फलदायी हुने विश्वास दिलाउनुभयो। त्यस्तै बद्री नारायण धाम सहितको नारायण आध्यात्मिक केन्द्रको विश्वव्यापी प्रचार प्रवाह तथा सञ्चालन गरी नेपाललाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्न टेवा पुर्याउने अर्को उद्देश्य रहेको उहाँले बताउनुभयो।
हामीले एउटा विचारवादको वकालत पनि यसपालि गर्दैछौँ। हामीले त्यसलाई नवज्ञानवाद भन्ने गरेका छौँ। अध्यात्म र भौतिकता दुईटै समाजको आवश्यकता। भौतिकता बिना पनि जीवन चल्दैन। जीवन निर्वाह गर्नका लागि भौतिक चिजबिज चाहियो र त्यसको व्यवस्थापन गर्नका लागि आध्यात्मिक चेतना, आत्मिक सोचको चाहिँ भाव पैदा हुन सकेन भने त्यसले पनि हामी चाहिँ काहीँ न काहीँ रुमल्लिन्छौँ। त्यही भएर अबको विचार बहस भनेको म आदरणीय वरिष्ठ सञ्चारकर्मी ऋषि धमलाज्यू मार्फत पनि यो कुरा भन्न चाहन्छु, अन्य साथीहरूलाई पनि भन्न चाहन्छु।
उक्त अनुष्ठानमा सबै धर्मका अनुयायीहरू आउन सक्ने भन्दै वैशाख 23 गतेबाट सुरु हुने उक्त महाअनुष्ठानको ज्ञान गङ्गाको तयारी पूरा भएको उहाँले बताउनुभयो। नारायण पोखरेल प्रतिष्ठान नागार्जुन साथ रामकोटको आयोजनामा हुने अनुष्ठानमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलले श्रीमद् भागवत गीताको वैज्ञानिक र व्यवहारिक पक्षको बारेमा जानकारी गराउने बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा आएको पछिल्लो बाढीमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका छन्।
सरकारी अधिकारीले बाढीका कारण 15,000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित भएको आइतबार जानकारी दिएका छन्। राजधानी जाकर्ता र बेङकुलुङ प्रान्तको पश्चिमी क्षेत्रमा आएको बाढीले विस्थापित भएकालाई नजिकै शिविर निर्माण गरी राखिएको अधिकारीले जनाएका छन्। इन्डोनेसियामा बाढीको प्रकोप बेला बेलामा भइरहने गरेको छ। बाढी लगायतका प्राकृतिक प्रकोपमा परी इन्डोनेसियामा वर्षेनी हजारौंको मृत्यु हुने गरेको जनाइएको छ।
अब पालो खेलकुद समाचारको। नेपाली युवा क्रिकेट टोलीले एसिसी अन्डर 16 पूर्व क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधिमाथि कब्जा जमाएको छ।
थाइल्यान्डको चियाङमाईमा आइतबार भएको फाइनल खेलमा नेपालले मलेसियालाई 59 रनले पराजित गर्दै प्रतियोगिताको उपाधि जितेको हो।
त्यस्तै नेपालको यो लगातार दोस्रो उपाधि हो। गत संस्करणमा भएको फाइनलमा नेपालले सिंगापुरलाई 71 रनले पराजित गर्दै उपाधि जितेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले मलेसियालाई जितका लागि 141 रनको चुनौती दिएको थियो। जवाबमा मलेसिया 34 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 81 रनमा समेटियो। मलेसियाका लागि वान मोहम्मद अजमले सर्वाधिक 16, मोहम्मद हाजिक आइमनले 18 तथा जिनेन्द्र मुरालले 14 रन बनाए। मलेसियालाई सस्तीमा समेट्ने क्रममा नेपालका विशाल कुमार पटेल एक्लैले 4 विकेट लिए भने दीपक बोहराले 3 विकेट हात पारे। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 35 ओभरमा 19 विकेट गुमाउँदै 140 रनको योगफल बनाएको थियो। नेपालका लागि प्रशान्त महतले सर्वाधिक 40 रन जोडे। त्यस्तै दीपक बोहराले 23, कप्तान विशाल विक्रम केसीले 17 तथा निखिल कुमार सिंहले 13 रन जोडे। बलिङतर्फ मलेसियाका सचिनु हितेशले 3 तथा जिनेन्द्र मुरालले 2 विकेट लिए। समूह चरणको खेलमा पनि नेपालले मलेसियालाई 39 रनले पराजित गरेको थियो। प्रतियोगितामा सिंगापुर तेस्रो स्थानमा रह्यो।
यसैबीच आगामी मे 3 देखि 6 तारिकसम्म मलेसियामा हुन गइरहेको ओकिनावा गोजुरियो खुल्ला अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2019मा सहभागी हुने खेलाडीहरूलाई विदाई गरिएको छ।
त्यस्तै आइतबार ओकिनावा गोजु रियो एसोसिएसन नेपालद्वारा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा 17 देशको सहभागिता रहने उक्त प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने 3 खेलाडी सहित 5 सदस्यीय टोलीको विदाई गरिएको हो। एसोसिएसनका अनुसार उक्त प्रतियोगितामा विवश घिमिरे, विनोद मान श्रेष्ठ र कुमार चौलागाईले सहभागिता जनाउनेछन्। प्रतियोगिताको निर्णायक भूमिकामा रञ्जन मान श्रेष्ठ र टोली व्यवस्थापकमा जितेन्द्र प्रसाद शाह रहनेछन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, साउथ एसियन कराते महासङ्घका उपाध्यक्ष पुरेन्द्र विक्रम लाखे र समाजसेवी ईश्वरलाल जोशी लगायतले खेलाडीहरूलाई विदाई गरेका हुन्। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बुद्ध नेपालमा जन्मेर फैलाएको ज्ञान र धर्मलाई संसारले मान्ने तर नेपालमै बौद्ध धर्मसँग सम्बन्धित खेललाई नेपालको राष्ट्रिय खेलको रूपमा नहेर्नुले खेललाई सरकारले प्राथमिकता दिन नसकेको गुनासो गर्नुभयो। कार्यक्रममा प्रशिक्षक रञ्जन मान श्रेष्ठले आफूहरूलाई राज्यको तर्फबाट कुनै सहयोग नभएको गुनासो गर्नुभयो। साउथ एसियन कराते महासङ्घका उपाध्यक्ष पुरेन्द्र विक्रम लाखेले कराते खेलको जन्म जापानबाट नभई नेपालबाटै भएको दावी गर्नुभयो।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। चीन भ्रमणमा रहनुभएकी राष्ट्रपति भण्डारी र आर्थिक समितिका अध्यक्ष वाङ फुकिङ बीच भेटवार्ता। नेपालको आर्थिक विकासमा लगानी गर्न राष्ट्रपति भण्डारीको आग्रह। सरकारले ठूलो महत्वाकांक्षा लिए पनि अनुचित आकांक्षा कहिल्यै नराख्ने प्रधानमन्त्री ओलीको भनाई। नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल भएको गुनासो। नेपाली काङ्ग्रेस पार्टी सधैँ प्रेस स्वतन्त्रताका पक्षमा लड्ने सभापति देउवाको भनाई। ओली नेतृत्वको सरकार प्रेसप्रति अनुत्तरदायी भएको आरोप। अवसर र समयलाई आवश्यकता अनुसार उपयोग गरे सफलताको बिन्दुमा पुग्न सकिने उद्योगपति चौधरीको भनाई। कुनै पनि कुरामा इमान्दार र लगनशील भएर लाग्न विद्यार्थीलाई सुझाव। र 16 वर्ष मुनिको क्रिकेट प्रतियोगितामा मलेसियालाई हराउँदै नेपाल उपाधि जित्न सफल। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।